सब्सक्राइब गर्नुभयो छैन? गरिदिनु यार, के जान्छ यार, रातो बटन थिचेर फाडिदिउ न, मोबाइल फुट्यो भने म तिर्दिन्छु। त्यस पछाडि आजको भिडियो
तिमीले के नाम भन्यौ रे? फेरि भन त नानी।
सिद्धान्त विक्रम।
सिद्धान्त विक्रम।
हजुर।
अनि आमाको नाम?
खै आन्टी, बाबाले भन्नुभएको थियो सन्ध्या भनेर।
सन्ध्या। अनि अहिले कहाँ हुनुहुन्छ आमा?
त्यो त मलाई थाहा छैन आन्टी। सानैदेखिबाट बाबाले मलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। केही वर्षपछि बाबाले पनि आफ्नो सहाराको लागि कान्छी श्रीमती ल्याउनु भयो। त्यसपछि हामीलाई छोडेर बाबा विदेश जानुभयो। केही वर्षसम्म त राम्रै थियो, त्यसपछि फेरि सम्पर्कविहीन हुनुभयो। अत्तो पत्तो केही थाहा नभएर अहिले फेरि पनि खबर आयो बाबाको र अहिले बाबा आउँदै हुनुहुन्छ। बाबा लिन जाने क्रममा म हिँड्दै थिएँ, बाटोमा यस्तो घटना भयो।
नानी, तिम्रो त बाबा पनि विदेशमा, अनि अहिले घरमा चाहिँ को को हुनुहुन्छ?
कोही हुनुहुन्न आन्टी।
कोही हुनुहुन्न? अनि सानीमा छ भनेर भन्थ्यौ त।
सानीआमा पनि बाबाको खोजीमा जानुभएको थियो मेन पर्सन खोज्नको लागि। उहाँ पनि सम्पर्कविहीन हुनुभयो र मलाई सहारा भन्नु नै कान्छी आमा हुनुहुन्थ्यो। उहाँ पनि यो संसार छोडेर जानुभयो। अहिले मेरो भन्नु कोही पनि छैन आन्टी, म एक्लै हो।
नानी, तिमी आफू आफूलाई कहिले एक्लै महसुस नगर ल, तिम्रो लागि म छु।
राकेश, आज पनि म कलेजबाट तिमीलाई भेट्न भनेर ढाँटेर लुकी लुकी आएको छु। हामी यसरी कति दिन बस्छौँ? तिमीले भनेको थियौ होइन, म तिम्रो घर हात माग्न आउँछु भनेर? यस्तो नहोस् कि तिमी आउनु अगाडि मम्मीले मेरो हात अरू कसैलाई दिइहोस्।
काव्या, यत्रो दिन त कुर्यौ तिमीले, अब अलि दिन कुरा, म छिट्टै तिम्रो मम्मीसँग तिम्रो हात माग्न आउँछु। काव्या, धेरै ढिला भइसकेछ, तिमी घर जाऊ। मम्मीले तिमीलाई कुरिराख्नु भयो होला। त्यसै पनि तिम्रो मम्मीले तिमीलाई शङ्का गर्नुहुन्छ, तिमी घर जाऊ ल।
हुन्छ राकेश, छिट्टै आउने फेरि।
हस्।
ऐ, तेरो बारे के हो? कलेज जान्छु भनेको त के यहाँ आएर बसेको त? है?
आन्टी, तपाईँ त्यस्तो नराम्रो केही नसोच्नु आन्टी।
मेरो छोरीको जिन्दगी बर्बाद गराउन खोजेको?
तपाईँ त्यस्तो नराम्रो केही नसोच्नु। म काव्यालाई एकदम मनदेखि माया गर्छु आन्टी। Aunty please, aunty, aunty, aunty please, aunty छोड्नु, आन्टी प्लिज, म काव्यालाई एकदम आन्टी।
तिमीले भएर हुँदैन। पहिला तिमी आफ्नो खुट्टामा आफू उभियो अनि तिमी केही बनेर आऊ अनि मात्र मसँग हात माग्न आऊ मेरो छोरी।
आन्टी नमस्ते,
नमस्ते नमस्ते,
सन्चै हुनुहुन्छ आन्टी?
सन्चै छु।
अनि के छ, कता हिँड्नु भयो? काव्या कता छ त?
काव्या जहाँ छी ठिक ठाउँमा छी, तिम्रो जिन्दगीबाट धेरै टाढा गइसकेको छ काव्य। काव्यलाई भेट्ने प्रयास पनि नगर।
आन्टी त्यस्तो नभन्नु, अब त म काव्याको लायक भएको छु नि त आन्टी। तपाईँले भन्नुभएको थियो तिमी पहिला काव्याको लायक बनेर आऊ। म उसको लागि भनेर 3 वर्ष बाहिर गएर सङ्घर्ष गरेर आज म काव्याको लायक बनेर आइसकेँ। आज आएर तपाईँ त्यस्तो नभन्नु न।
काव्याको अन्तै बिहे हुन लागेको, तिमी काव्यालाई सम्झिँदा पनि नसम्झिउ अबदेखि। उसको जिन्दगीबाट तिमी हटिदेऊ।
ठिक छ आन्टी, तपाईँ काव्याको बारेमा केही नभन्नुहोस्। काव्या जहाँ जे जस्तो छ म उसलाई जसरी नै पत्ता लगाएर छोड्छु।
म उसकै लागि यति दिन सङ्घर्ष गरेर उसकै लागि आएको छु। अनि आज आएर तपाईँले भन्नुहुन्छ काव्याको अरूसँग बिहे गराइदिन लाग्छु।
हे प्रभु, सबैले भन्ने गर्थे प्रभुमा असम्भव केही छैन, सबै कुराको सम्भव छ। तर आज आएर मलाई विश्वास लाग्यो प्रभु, साँच्चै नै प्रभु तपाईँ त धेरै नै महान कार्य हुनुहुँदो रहेछ। आज सानैबाट बिछोडिएको मेरो छोरीसँग भेट गराइदियो प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद। यो दुर्गा पनि कहाँ गएकी होला? यत्रो फोन गरिसक्यो, फिट्टिकै फोन लाग्दैन। यहाँ जान्छु पनि छैन, त्यहाँ जान्छु पनि छैन। मलाई त दिक्क लगाइसके। बाँचुन्जेल पनि कहिले सुख नदिने भयो यो केटीले।
आन्टी, के सोच्नु भएको?
के सोच्ने नानी, दुर्गा निस्केर गएकी कति टाइम भइसक्यो, घर पनि चाँडो आउँदिन। आमाको मन त हो, पिर त भइहाल्छ नि। त्यही भएर त्यसैको लागि सोचेर बसेको नि कतिखेर आउँछ भनेर।
अनि आन्टी, हाम्रो दुर्गाजीले के काम गर्नुहुन्छ?
नानी, तिमीलाई एउटा कुरा भनौँ,
भन्नुहोस्।
तिम्रो पनि कोही छैन भनेर भन्छौ। आजबाट मैले तिमीलाई छोरी मानेको छु, त्यसैले दुर्गा र तिमी भनेको दिदी बहिनी हो। यो दिदी बहिनीको बिचमा जिसी नलगाउ ल।
हुन्छ आन्टी, हजुर पनि मेरो आफ्नै आमा जस्तो लागेको छ। खोइ किन हो, रगतकै नाता जस्तो महसुस भइरहेको छ। आन्टी, म अहिले जान्छु है।
नानी, ती मोराहरूले फेरि बाटोमा भेट्ला नि तिमीलाई।
त्यसमा चिन्ता नमान्नु आन्टी, दुर्गाले तिनीहरूलाई मर्निचाले धुलै गरिदिएको छ। अहिले त अस्पतालमा भर्ना भएर बसिरहेको होला। ल ल आन्टी, घरमा पनि धेरै काम छ, म गएको है।
नानी, आज यति बस्दा हुँदैन, दुर्गा पनि आएकी छैन।
होइन आन्टी, पर्सि बाबालाई लिन जानुपर्ने छ, धेरै काम छ घरमा। र दुर्गालाई पनि भन्नु, म आउँछु, प्रेमिला भाउजूलाई भेट्न आउँछु। ल अहिले गएको है।
फेरि दुर्गाले किन पठाएको घरमा नराखेर भनेर मलाई कराउँछ।
होइन, दुर्गालाई म पछि सम्झाउँला है।
ए ल ल नानी, त्यसो बाटोमा केही साह्रो गाह्रो पऱ्यो भने मलाई भन्नु नि है। ल ल, राम्ररी जाऊ है।
हस्।
नआत्तिनुहोस् दिदी, हामी तपाईँसँगै माफी माग्न आएको हो। हामीबाट ठुलो गल्ती भयो दिदी, अब यस्तो हुँदैन। जाउँ।
सरिताजी, ए सरिताजी,
हजुर म्याडम।
यहाँ आउनुहोस् त।
हस्।
अनि सरिताजी, सिमरानजी र भानुजी त खै अफिसमै आउनु भएको छैन त, होइन कहाँ जानुभएछ?
सिमरन दिदी 2 हप्ता जति भयो मैले भेटेको छैन। भानुजी चाहिँ घरतिरै काम भएर घरतिर बस्नुभएको छ भन्ने सुनेको हो।
होइन, कस्तो लापरवाही गर्नुहुन्छ है अफिस आउनलाई पनि। अनि यस्तो गरेर पनि कहिले काम हुन्छ त? कत्रो कत्रो कामहरू आइरहेको हुन्छ, यहाँ काम गर्नुपर्ने हुन्छ, कहाँ कहाँबाट मान्छे आउनुहुन्छ। अब भानुजीलाई पनि सिमरानजीलाई पनि सर गइदिनु पऱ्यो कि, यस्तो लापरवाही त हुँदैन नि त। अब कहाँ कहाँबाट गाउँदेखिबाट मान्छे आउनुहुन्छ, काम यस्तो अचकटो भइरहेको छ, काम त गर्नु पऱ्यो नि त। अब यस्तो लापरवाही भएपछि काम चल्छ त चल्दैन नि त। अब आज तपाईँले यहाँनिर ओडामा बसेर काम गर्नुहोस्। आज हाम्रो नगरपालिकामा मेयर साहेबहरूको मिटिङ राख्नु भएको छ, त्यहाँ जानु पर्यो। सबै वडाहरूलाई बजेट छुटाउनु भएको छ, हाम्रो पनि के कति बजेट छुटाउनु भएको छ। आज तपाईँले अफिसको काम गर्दै गर्नुहोस्, म गएर आउँछु नि त है सरिताजी।
हुन्छ म्याडम, म यताको कामहरू गर्दै गर्छु, हजुर उता गएर आउनुहोस् न।
ल है सरिताजी, म जान्छु अब। ल है, म सम्हाल्नुहोस् राम्रोसँगले।
अब यसरी बसेर हुँदैन, अब त बिहे गर्ने हो।
गर्न त गर्ने, तर के गर्नु, आफूले सोचेको जस्तो केटी पनि पाउनलाई धेरै गाह्रो हुन्छ।
तैँले आँट मात्रै गर्न, केटी दौडे दौडे आए उता हेर्दा।
हो यार, तैँले भनेको कुरो एकदम सही रहेछ। दौडेर आइरहेछ त ऊ। यतिको केटी पाइदिए यार, म त अहिले भर्खरै बिहे गर्छु कान्छ।
इस, म गर्ने हो।
मगर्ने हो।
म गर्ने हो।
मगर्नी त होइन, हेर्दाखेरि बाउनी जस्तै छ।
नानी, कहाँ जान त?
खै होइन आन्टी,
दौडिरहेको छ त। किन भयो कि त भन त? के भयो तँलाई?
के भएको छैन आन्टी?
अनि पुरै डराएर हिँडेको छस् त अनि? कि त अहिले घरमा काम बिगारेर आइस्?
होइन आन्टी, होइन होइन,
अनि फेरि यसरी भाग्नुको कारण चाहिँ के हो? अचम्मै। ल हिँड, उता पर बसेर कुरा गरौँ न तर म। आइज। ल बस। ल भन त नानी, त घरबाट किन भाग्यो कि?
के भएको छैन आन्टी?
कस्तो के भएको छैन भन्छ यसले? घरमा नि केही भएको भन्दा केही भएको छैन भन्छेस्, बाटोमा नि के भयो त भन्न भन्दा नि केही भएको छैन भन्छेस्, अनि घरबाट चाहिँ किन भागेको त तिमी?
खै के भन्नु, म राकेशलाई धेरै माया गर्थेँ। मेरो घर परिवारले स्वीकार्दै स्वीकार्दैन।
को राकेशहरू थियो?
मेरो कलेजमा पढ्ने साथी थियो।
के तिमीहरू दुईजना एकअर्कालाई माया गर्छौ?
यो कुरा हाम्रो घर परिवारले स्वीकार्नै हुँदैन। म के गर्नु आन्टी?
राकेशले नि तँलाई माया गर्छ त?
म राकेशलाई उति नै माया गर्छु र ऊ पनि मलाई एकदमै माया गर्छ। ऊ बिना म बाँच्न सक्दिनँ र म ऊ बिना बाँच्न सक्दिनँ।
अनि नानी भन त, तेरो उमेर कति वर्ष भयो?
16 वर्ष भयो।
ल हेर त, 16 वर्षको उमेरमा अहिले लभ गर्दै हिँड्ने, तेरो यही उमेर हो त? तेरो बुद्धि हेर के भएको? तँ त सानै छस् नानी, कानुनी हिसाबमा 20 वर्ष नपुगिकन बिहे गर्नु हुँदैन भन्ने कुरा तँलाई थाहा छैन? अनि यो सबै कुरा थाहा हुँदा हुँदै तँ अहिले लभको चक्करमा किन परेको भन त? तैँले त अहिले धेरै पढेर आफ्नो लाइफमा केही गर्ने हो कि भनेर त्यो सोच्ने हो तैँले, बुझिस्? यसरी लभ गर्दै हिँडिस् भने त हुन त तँलाई बा आमाले पनि तेरो उमेर पुगेको भए त रोक्ने थिएनन् होला नि त। तर तेरो सानो उमेर छ, उमेरै पुगेको छैन, हो कि होइन भन त? अनि त यति बुझ्ने मान्छे भएर त्यसरी घरबाट भाग्ने हो त नानी? त्यसैले अब यो लभ भनेको राकेशसँग तेरो छँदैछ होइन, तर 20 वर्ष पुग्नु, त्यसपछि बिहे गर्न मन लाग्छ या के गर्न मन लाग्छ त्यतिखेर सोच्नु, तर अहिले यो सोचाइ चाहिँ छोड्दे ल नानी, पढाइमा ध्यान दे। सबै कुरा हामीमा के चाहिन्छ थाहा छ तँलाई? अहिले हामीले काम गर्नु पर्यो, पढाइ चाहिन्छ। पढाइ नभइकन हामीले काम पाउँछौँ त? पाउँदैन त, हो कि होइन? आज मैले नपढेको कारणले गर्दाखेरि मैले काम पाउँदिनँ, पढाइ छैन, सबले पढाइ खोज्छ त्यहाँनिर, होइन? त्यसैले नानी यसरी लभको चक्करमा नपर्ला त, कसरी हुन्छ? तैँले सक्दो त पढ, अनि आफ्नो उमेर पुग्छ, त्यसपछि जे गर्नु मन लाग्छ तेरो मन खुसी गर है त। नाति नानी, म तेरो घरसम्म पुगेर तेरो बुवा आमालाई राम्ररी सम्झाउँछु। ल हिँड्छ म।
सुन्नुहोस् त, तपाईँले त मलाई अस्ति रुम खोज्दै
के गर्नु, तपाईँ पुरा झ्यापमा हुनुहुन्थ्यो, तपाईँले मेरो कुनै कुराको मतलब गर्नु भएन।
त्यो बेला म अलिकति टेन्सन थियो, अब झ्याप त के हो, यस ठिकै, अब टेन्सनले गर्दाखेरि हो। अनि अहिले कहाँ बसिरहनु भएको?
म त्यही तल रुममा बस्छु।
ए, त्यो होटलकै रुममा?
हजुर, त्यही होटलकै रुममा बस्छु।
ए,
के गर्नु, अहिलेसम्म कोठा पाएको छैन।
हेर्नु नि त, म पनि त्यहाँ तलसम्म जानु लागेको हो, म त्यहाँ कोठा भाडा पनि मिलाइदिन्छु नि त।
ए ए हुन्छ हुन्छ।
बस्नु नि त। अनि साँच्ची तपाईँ के कामले आउनुभएको थियो हेटौँडा?
म यहाँनिर सिद्धान्त विक्रम सर नेपाल आउँदै हुनुहुन्छ भन्ने सूचना उहाँको परिवारलाई सुनाउन आएको।
ए, अनि सुनाउनु भयो त?
अँ, सुनाइसकेँ।
अनि अब के यतै बस्नुहुन्छ कि उता फर्किनुहुन्छ?
म यतै बस्छु। काठमाडौँभन्दा पनि यहाँनिरको हावापानी मौसम मलाई राम्रो लाग्यो, म यतै बस्छु। उताबाट सरुवा पनि म भइसकेँ यता हेटौँडाको लागि, त्यही भएर मैले रुम खोज्दैछु यतातिर।
ठिक छ, मलाई पनि यो मौसम हावापानी सँगसँगै तपाईँ पनि कता कता नजिक हुन जस्तो लाग्यो। माइन्ड नगर्नु होला है, जिस्कायो भने अब यस्तै हो। ठिक छ, यहाँ रुम मैले खोजेको छु, अहिले त्यहाँ घरबेटीलाई भेटेर म कुरा गरिदिन्छु।
हजुर,
अनि कतिसम्मको चाहिँ महिनाको कोठा भाडा तिर्न सक्नुहुन्छ, कतिसम्म तिर्न सक्नुहुन्छ? यहाँ त त्यही हो, 5000 6000 जस्तो हेरी हेरी हुन्छ।
4000।
त्यस कारणले गर्दा यस आफूलाई नेचुरल ठिक्क लाग्नेसम्म गर्नु न है।
अँ, 4000सम्म तिर्छु म।
अनि मेन पावर त यहाँ पनि छ, अब मेन पावरमै काम गर्ने भन्नुभएको थियो, हुन्छ। त्यस्तो विदेश जाने कोही आएछ भनेदेखि म कन्ट्याक्ट पनि गराइदिउँला।
ए हवस्, हुन्छ। अनि रुम चाहिँ कता, यतातिर हो कि?
म पनि यतैतिर हो,
ए, अनि मलाई त पुरै फ्ल्याट चाहिएको है फेरि।
पुरै फ्ल्याट हुन्छ नि त।
हजुर। ल, अब पानी पर्ला जस्तो छ, राति पनि भइसक्यो, म अब लागेँ है त।
अनि रुम देख्नु भएको छ त एक्लै जानलाई?
छैन, जाउँ न सँगै।
हुन्छ नि त, म त्यहाँ रुमसम्म छोडिदिन्छु नि त है।
सोल्टिनी तिमी कहाँ हो?
म यहीँ छु त।
सोल्टिनी तिमी छौ? ल तिमी मलाई यसरी छोडेर नजाऊ ल कहिले पनि। सोल्टिनी ल यता आऊ त।
ओए
के थाहा,
सोल्टी पनि यार साइको भइसक्यो के हो?
के थाहा त अनि म अब सोल्टिनी जस्तो लाग्यो एकछिन ल।
आफै तनावमा घुमिरहेको छु,
के तनाव भयो फेरि?
आफै डल्लीलाई खोजेर म तनाव भइरहेको छु यार।
ए तिम्रो र मेरो व्यथा त उस्तै रहेछ यार।
ल नि
ल आजबाट हामी साथी है त।
ल,
मेरो नाम चाहिँ सुजन, अनि तिम्रो के हो?
मेरो नाम चाहिँ सलिम भयो,
ए सलिम हो। ल ठिक छ, अब मेरी वाली भेट्यो भने मलाई खबर गर, म तिम्रो वाली भेट्यो भने म खबर गर्छु नि है।
गर्नुपर्छ नि फेरि।
ल गरिहाल्छु नि। ल ल अब लागौँ है त त्यसो भए है।
ल त्यसपछि ल ल ल ल ल ल
ल साँच्ची खबर गर है त साथी है, आजबाट हामी साथी हो नि फेरि। साथीले साथीले खबर गर्नुपर्छ।
ल ल।
ल।
छोरीको खाना लगिदिनु पर्यो, के गरेर बसिरहेको छ नि? होइन, ढोका त खुल्लै रहेछ त। नानी, ए नानी, कहाँ गयो त्यो केटी त? हे भगवान्, यो कहाँ गयो अरे यो केटी? कति दुःख दिन सक्यो मलाई।